Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
सतहमा सत्ता समीकरण बदल्ने प्रयास भइरहे पनि कांग्रेस सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भित्री लाइन निर्वाचनमै जाने देखिएको छ। तत्काल चुनावमा जानका लागि तीन दलीय गठबन्धनको सरकार बन्न नदिन जसपाका ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो समूहले भूमिका खेलिरहेको छ। ठाकुर र महतो मुद्दाका हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट देखिन्छन्। चुनावमा जाने बेलामा यो पक्षको रणनीतिक योजना प्रधानमन्त्री ओलीका साथै कांग्रेस सभापति देउवासँग पनि मिल्न जान्छ। कांग्रेसले चैत 21 गते आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय लिएको थियो। त्यस्तो निर्णय गराउने पक्षमा देउवा थिएनन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको दबावले उनी बाध्यतामा परेका थिए। पार्टीको निर्णयपछि पनि देउवा केही दिन ढुक्कले बसे। सरकार निर्माणमा पहल नगरेको भनेर आलोचना भएपछि उनले शुक्रबार माओवादी केन्द्र र जसपा सहितको बैठक डाके। कांग्रेस नेतृत्वमा सरकार बनाउन देउवाले औपचारिक रूपमा प्रस्ताव पनि गरे। माओवादी केन्द्रले सजिलै स्वीकारे पनि जसपा अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोले मानेनन्। कांग्रेसका एक नेताका अनुसार ठाकुर र महतो सरकार निर्माणमा सामेल हुन्छन् भन्नेमा सुरुदेखि नै देउवालाई विश्वास थिएन। पौडेल र सिटौलाको दबाव मत्थर बनाउन मात्र उनले तीन दलको बैठक डाकेका थिए। आफ्नो नेतृत्वमा सरकार बनाउन कांग्रेसबाट प्रस्ताव आएपछि पार्टीमा आन्तरिक छलफल गरेर निर्णय दिने भनी निस्केका ठाकुर र महतोले आइतबार 5 सदस्यीय पदाधिकारी बैठकमा संसदको एजेन्डा नबनेसम्म सरकारबारे पार्टीले औपचारिक निर्णय लिन नहुने अड्डी कसेका थिए। यसको अर्थ संसदमा अविश्वासको प्रस्ताव पेश वा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै जसपाले औपचारिक निर्णय गर्छ भन्ने हो। अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई भने तत्काल निर्णय लिनुपर्ने अडानमा थिए। यादव र भट्टराईले सुरुदेखि नै यस्तो अडान राखे पनि ठाकुर र महतोको फरक विचार तथा दृष्टिकोणका कारण जसपाले आइतबार कुनै निर्णय लिन सकेन। फेरि बैठक बस्ने भनिए पनि जसपाले सत्ता समीकरणका विषयमा तत्काल एकमतका साथ धारणा अघि सार्ने सम्भावना कम देखिएको छ। कांग्रेसले पनि आइतबार पदाधिकारी बैठक राखेको थियो। देउवा र पौडेल दुवै अनुपस्थित भएपछि बैठकमा पार्टीको क्रियाशीलता, सदस्यता वितरण र नवीकरणको कार्यतालिका विषयमा मात्रै छलफल भएको थियो। जसपा अनिर्णित हुँदा वैकल्पिक सरकार बन्ने सम्भावना रहँदैन। कांग्रेस, माओवादी केन्द्र र जसपा मिल्दा मात्रै संसदमा बहुमत पुग्छ। ठाकुर र महतोले सरकारसँग आफूहरूले उठाएका मुद्दा धेरै अघि बढिसकेको तर्क गर्दै प्रधानमन्त्री ओलीलाई तत्काल चिड्याउन चाहेका छैनन्। वरिष्ठ नेता महतोले जेलमा रहेका कार्यकर्ताको सवाल जोडिएकाले तत्काल सरकारलाई चिड्याउने पक्षमा आफूहरू नभएको बताएका छन्। सत्तामा केन्द्रित हुने होइन, मुद्दा र आन्दोलनको कार्यभार समाधान गर्ने जिम्मेवारी हाम्रो टाउकोमा छ। हामी सरकारसँग राखेका धेरै मुद्दा अघि बढेको जानकारी पाएका छौँ। उनले भने, कार्यकर्ताको जीवनको सवाल हो, त्यसलाई अवरोध गर्नुहुन्न। सत्ता समीकरणको एजेन्डा जब संसदमा आउँछ त्यति बेला औपचारिक निर्णय गर्छौँ। ठाकुर र महतोले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको कारण देखाएर सत्ता समीकरणको एजेन्डा नआएको बताउने गरेका छन्। कांग्रेस सभापति देउवाको पनि त्यस्तै भनाइ आएको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि प्रतिनिधि सभा विघटनको कोर्समा मुलुक अगाडि बढ्छ। एक नेताका अनुसार रणनीतिक रूपमा देउवा र ठाकुर पक्षले चाहेकै त्यही हो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। लिन नसके उनी पदमुक्त हुन्छन्। त्यसपछि हुने प्रधानमन्त्री पनि ओली नै हुन्। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसके धारा 76(3) अनुसार संसदमा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। यसरी बनेको प्रधानमन्त्रीले फेरि पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ।
त्यति बेला पनि विश्वासको मत लिन असफल भए र अर्को प्रधानमन्त्री नियुक्त हुने अवस्था नआए प्रतिनिधि सभा संविधान अनुसार नै विघटन गर्न सकिने संवैधानिक प्रावधान रहेको छ। यही कोर्स अघि बढाउने रणनीतिक योजनामा प्रधानमन्त्री ओली, कांग्रेसका सभापति देउवा र जसपा अध्यक्ष ठाकुरसँगै रहेका नेताहरूले बताउने गरेका छन्। माओवादी केन्द्रले तत्काल प्रतिनिधि सभाको निर्वाचनमा जान चाहेको छैन। उसको पहिलो प्राथमिकता ओली नेतृत्वको सरकारलाई हटाउने हो। ओलीको विकल्पमा बन्ने सरकारबाट एक वर्षपछि स्थानीय तहको र त्यसपछि मात्रै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्नेमा मनस्थितिमा माओवादी केन्द्रका नेताहरूको बुझाइरहेको छ। संसदले वैकल्पिक सरकार दिएपछि संविधान त प्रतिनिधि सभा विघटन गरेर सिधै निर्वाचनमा जान सकिँदैन। जान खोजिए फेरि ओलीकै हातमा सरकार आइपुग्ने अवस्था बन्नेछ। वैकल्पिक सरकारले विश्वासको मत लिन सकेन भने ठूलो दलको हैसियतले फेरि प्रधानमन्त्री बन्ने ओली नै हुन्छन्। यही गोल चक्करका कारण वैकल्पिक सरकार सुनिश्चित भएपछि मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिने र अविश्वासको प्रस्ताव दर्ता गर्ने रणनीतिमा माओवादी केन्द्र पुगेको छ। सहमति नहुँदै समर्थन फिर्ता लिए ओली नेतृत्वकै सरकारले गराउने निर्वाचनमा जानुपर्ने बाध्यता आउन सक्ने माओवादी केन्द्रले बुझेको छ। माओवादी केन्द्रको सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि सरकार संकटबाट मुक्त हुँदैन। बजेट सम्बन्धी नीति तथा कार्यक्रममै सरकार संकटमा पर्न सक्छ। नीति तथा कार्यक्रम अस्वीकृत भयो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसपछि नै प्रतिनिधि सभा विघटन गर्ने कोर्समा राजनीतिक अघि बढ्न सक्छ। कांग्रेसमा पौडेल र सिटौला, जसपामा यादव र भट्टराई पक्ष कुनै पनि हालतमा ओली नेतृत्वको सरकारले गराउने चुनावमा जान नहुने पक्षमा रहेका छन्। ओलीले गराउने निर्वाचन निष्पक्ष र स्वतन्त्र नहुने भएकोले उनीहरूको दाबी रहेको छ। त्यसै कारण पौडेल र सिटौलाले ओलीलाई जसरी पनि हटाउन जोडबल लगाइरहेका छन्। त्यसका लागि आफ्नै पार्टीको नेतृत्वसँग उनीहरूले दुई विकल्पमा छलफल गरिरहेका छन्। पहिलो, कांग्रेसकै नेतृत्वमा सरकार बनाउने हो। त्यसका लागि पार्टीले पहिल्यै प्रधानमन्त्रीको उम्मेद्वारका लागि सभापति देउवालाई अघि सारिसकेको छ। कांग्रेसको नेतृत्वमा सरकार सम्भव नभई माओवादी केन्द्र वा जसपा जसमा सहमति बन्छ उसैको नेतृत्वमा सरकार बनाउन सहयोग गर्नुपर्ने धारणा पौडेल सिटौलाको रहेको छ। सर्वदलीय बैठक अघि कर्मचारी युनियनको एउटा कार्यक्रममा महामन्त्री शशाङ्क कोइरालाले कांग्रेस नेतृत्वमा सरकार बन्न सकेन भने ओलीलाई हटाउन अरू कसैको नेतृत्वमा लागि पनि तयार भएको हुनुपर्ने बताएका थिए। प्रधानमन्त्री दिए जसपा एक ठाउँमा आउन सक्ने बुझाइ कांग्रेस नेताहरूको रहेको छ। तर सभापति देउवा र उनी पक्षीय नेताहरूले आफ्नो पार्टीको नेतृत्वमा बाहेक सरकारमा सहभागिता र समर्थन मान्ने नहुने बताउँदै आइरहेका छन्। कांग्रेस सभापति विमलेन्द्र निधिले जसपाले प्रष्ट निर्णय नलिएसम्म कांग्रेस मात्रै अघि सरेर नयाँ सरकार बन्न नसक्ने बताएका छन्। कांग्रेस नेतृत्वमा सरकार बनाउन पार्टीले औपचारिक निर्णय लिइसकेको छ, तर यथार्थ हामीसँग बहुमत संख्या छैन। कांग्रेस, माओवादी केन्द्र र जसपा मिल्दा मात्रै सरकार परिवर्तन गर्न सक्छौं, उनले भने। तर जसपा अहिलेसम्म तयार भएको छैन। कांग्रेसको नेतृत्वमा होस् कि अरू कसैको, जसपाको समर्थन जसले प्राप्त गर्न सक्छ त्यही बहादुरी नेता हुने अवस्था बनेको छ। ओली बाहेकको नेतृत्वबाट सिधै मध्यावधि चुनावमा जान सकिँदैन। त्यसैले पनि देउवा र ठाकुर ओलीले गराउने चुनावमा समेत सहभागी हुने मनस्थिति बनाएका छन्। जसपा नेता महतोले भने आफ्नो पार्टीले नेतृत्व नखोजेको र मुद्दाकै विषयमा बताउँदै आएको जनाएका छन्। कुनै नेतालाई हतार हुँदैमा सडकबाट सरकार खोज्ने कुरा हुन सक्दैन, सरकार संसदबाट बन्ने हो। अहिले बहुमतकै सरकार छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि वा अविश्वासको प्रस्ताव आएपछि मात्रै संसदमा यो विषयमा एजेन्डा बन्छ, त्यसपछि मात्रै हामीले निर्णय गर्छौं, उनले भने। कांग्रेसले कुन परिबन्धले निर्णय गरेको छ, देउवाले सत्ता समीकरणको काम गरिरहेका छन् कि केका लागि गरिरहेका छन्, सबैले बुझेका छन्। यसैबीच प्रतिनिधि सभा पुनर्स्थापना भएको लामो समयसम्म नयाँ सरकार गठन प्रक्रियामा राजनीतिक दलहरू अल्मलिएका छन्। विपक्षी दलहरू अलमलमा पर्दा बहुमत गुमाउने स्थितिमा पनि ओली समूहको आयु लम्बिएको छ। नयाँ सरकार गठन प्रक्रियाले गति नलिनुमा माओवादीले कांग्रेस र जसपालाई देखाइरहेको छ, जसपाले कांग्रेस र माओवादीलाई देखाइरहेको छ।
कांग्रेसले भने माओवादी र जसपालाई देखाएर समय गुजारिरहेका छन्। विकल्पमा रहेका र मैदानमा पुगेका दलहरूको यस्तो निच्छरी प्रस्तुति र अलमलले नयाँ सरकार गठनमा अन्यल उत्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा उक्त कदम प्रतिगामी भन्दै सङ्घर्ष गरेका तीन दल नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपा बीचमै तालमेल नमिल्दा ओली थप शक्तिशाली बनिरहेका छन्। यतिसम्म कि प्रधानमन्त्री ओली र उनी समर्थक नेताहरूले नै सरकारलाई दिएको समर्थन फिर्ता ल्याऊ भनेर पटक पटक भन्दा पनि माओवादीले समर्थन फिर्ता लिन सकेको छैन।